नमस्ते, म नबिनपतझर। आज तपाईँहरू सामु म एउटा कविता लिएर उपस्थित भएको छु र आशा छ तपाईँहरूले विगत चाहिँ मेरो कविताहरूलाई मन पराइदिनुहुनेछ र सल्लाह सुझावहरू पनि दिनुहुनेछ भन्ने आशा राख्दै म आफ्नो कविता तपाईँहरू सामु तपाईँहरूको अनुमतिमा चाहिँ राख्न गइरहेको छु र आशा छ तपाईँहरूले यो कवितालाई पक्कै पनि मन पराइदिनुहुनेछ र साथै तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू पाइरहन्छु भन्ने पनि आशा राख्दै म तपाईँहरू सामु तपाईँहरूको अनुमतिमै मैले कविता भन्न गइरहेको छु। नहाँस तिमी मेरो कविताको शीर्षक छ नहाँस तिमी। नहाँस तिमी। जिन्दगीको उतार चढावसँगै, जिन्दगीको उतार चढावसँगै साउने भेल आउँदा झरीसँगै भेलमा म बगिरहेँ, म बगिरहेँ, तिमी मलाई बचाउन हात दिन्छौ, तिमी मलाई बचाउन हात दिन्छौ। अफसोस म बाँचेको छु गह्रौँ मुटुले, अफसोस म बाँचेको छु गह्रौँ मुटुले, तिमीलाई धन्यवाद दिन्छ। मसँग केही छैन अब, मसँग केही छैन अब, बाँच्नुका अर्थ भुलिसकेको छु, तर तिमी आई मुस्कान दिँदैछौ, प्रेमका कहानी कोर्न खोज्दैछौ, प्रेमका कहानी कोर्न खोज्दैछौ, काँडै काँडा पन्छ्याई मलहम दिँदैछौ, जीवन जिउनुको परिभाषा दिँदैछौ। खै किन हो, खै किन हो तिम्रो यो जीवन दान लिउँ कसरी, तिम्रो बदलामा दिउँ नै फेरि के, त्यसको बदलामा केही छैन, त्यसको बदलामा केही छैन। मनहरू पनि छैनन्, मुटु त बन्धकमा छ, मनहरू छैनन्, मुटु त बन्धकमा छ। हाँसो निलाम भइसके, हाँसो निलाम भइसके, आँसु त लिपिसके। जीवन जिलाइदिएकोमा साधुवाद, जीवन जिलाइदिएकोमा साधुवाद। पर्ख सुन्दरी, पर्ख सुन्दरी मानवी, म भावनालाई सोध्नेछु, पर्ख सुन्दरी मानवी, म भावनालाई सोध्नेछु, भित्ताका मनहरूलाई सोध्नेछु, र एकपटक, र एकपटक तिम्रा हँसाइका अर्थहरू खोज्नेछु, र एकपटक तिम्रा हँसाइका अर्थहरू खोज्नेछु। पर्ख सुन्दरी मानवी, पर्ख सुन्दरी मानवी, तिमी परिचय देऊ। म उषालाई सोध्नेछु, म ऋतुसँग बुझ्नेछु र तिम्रो परिचयलाई केरमेर गरी, तिम्रो परिचयलाई केरमेर गरी एउटा सिद्धान्त ल्याउनेछु। पर्ख सुन्दरी मानवी, नहाँस डाँफेका नौरङ्गी पाखमा, पर्ख सुन्दरी मानवी, नहाँस डाँफेका नौरङ्गी पाखमा, तिम्रो हँसाइमा म बेहोसिन सक्छु, तिम्रो हँसाइमा म बेहोसिन सक्छु, तिम्रो हँसाइलाई नसा ठानी म मातिन सक्छु, तिम्रो हँसाइलाई नसा ठानी म मातिन सक्छु, तिम्रो हँसाइमा भोलि म पागल हुन सक्छु, तिम्रो हँसाइमा भोलि म पागल हुन सक्छु। खै अरू के हुन सक्छु, खै अरू के हुन सक्छु। पर्ख सुन्दरी मानवी, पर्ख सुन्दरी मानवी, फेरि नहाँस तिमी, मेरो खोज बाँकी छ, दुःखका कहानी बाँकी छ, प्रेमको परिभाषा बुझ्न बाँकी छ, प्रेमको परिभाषा बुझ्न बाँकी छ। मेरा सानो, मेरा सामु नहाँस मनकारी सुन्दरी, मेरा सामु नहाँस मनकारी सुन्दरी, म प्रेमी हुन त अझ धेरै बाँकी छ, म प्रेमी हुन अझ धेरै बाँकी छ। पर्ख सुन्दरी मानवी नहाँस, पर्ख सुन्दरी मानवी नहाँस। जीवन दिएकोमा धन्यवाद, आँसु पुछ्न खोजेकोमा धन्यवाद, तर म माफी छु, तर म माफी छु, मनहरू छैनन् मेरा, म दिन सक्दिनँ यो, म दिन सक्दिनँ यो। नहाँस तिमी फेरि मेरो नजिक रहेर, नहाँस तिमी फेरि मेरो नजिक रहेर। हजुर, सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले यो कविता चाहिँ 2060 वैशाख 12 गते लेखेको रहेछु र डक्टरमा भावनाका पलहरू दोस्रो छाँगामा पनि प्रकाशित गरिसकेको कविता हो र तपाईँहरूले सुनिदिनुहुनेछ र प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा र भरोसा राख्दै म तपाईँहरूसँग यहीँ बिट मार्न चाहन्छु। हस्त, जय नेपाल।